के तपाईले त्यो जमानाको एन्टिनावाला टिभी चलाउनु भएको थियो? जब तपाई टिभी हेर्न बस्नुहुन्थ्यो तब त्यहाँ टिभीमा केही आउने गर्थ्यो अथवा स्टेसन जाने गर्थ्यो र कोही जान्थ्यो र एन्टिनालाई यताउता घुमाउने गर्थ्यो र जब एन्टिनालाई ठिक ठाउँमा घुमाइथ्यो तब टिभीमा तपाईको घरमा एउटा सानो बक्सामा पुराका पुरा संसार आउने गर्थ्यो। त्यस्तै हामी कुनै पनि वस्तुलाई, कुनै पनि चिजलाई यदि त्यसको सिस्टम मिलाएर प्रयोग गर्छौँ त्यसमा पुराका पुरा ब्रह्माण्ड आउने गर्छ। मालामा त्यस्तै केही अद्भुत विज्ञान छ। मालालाई प्रयोग गर्नका लागि मालाको ठिक उचित प्रयोग गर्नु जरुरी छ। हामी मालामा 108 दानाहरू देख्ने गर्छौँ। यी दानाहरू जुन छन् यो 108 हुने गर्छन्। मालामा 108 दाना नै किन हुन्छ? मालामा 108 दानाहरू यस कारण हुन्छ किनकि हाम्रो यो संस्कृतिमा 108 धेरै नै महत्त्व राख्छ। संस्कृतिमा मात्रै होइन, पुरा ब्रह्माण्डमा 108 धेरै महत्त्व राख्छ। यदि तपाईँ पृथ्वीदेखि सूर्यसम्मको व्यासलाई नाप्नुहोस् त 108 निक्लिन्छ। मतलब पृथ्वीदेखि सूर्यसम्म जम्मा 108वटा सूर्यहरूलाई राख्न मिल्छ। यदि तपाईँ पृथ्वीदेखि चन्द्रमासम्मको व्यासलाई नाप्नुहोस् त 108 निक्लिन्छ। मतलब पृथ्वीदेखि चन्द्रमासम्म जम्मा 108 चन्द्रमाहरूलाई राख्न मिल्छ। यदि तपाईँ मानवको सिस्टमलाई हेर्नुहोस् त यहाँ जम्मा 114 चक्रहरू छन्। 114 चक्रहरूमा जम्मा दुईटा चक्र हाम्रो यो सिस्टमदेखि बाहिर छ र जम्मा चारवटा चक्रहरूमा तपाईँले कुनै पनि काम गर्नु पर्दैन। 108 चक्रहरू छन् जसमा तपाईँ काम गर्न सक्नुहुन्छ र 108 चक्रहरूमा काम गरिसके पछाडि आफसे आफ तपाईँका चक्रहरू ओपन हुँदै जान्छन्, अरू चारवटा पनि। यस्ता अनेकौं कुराहरू छन् जो म तपाईँलाई भन्न सक्छु कि 108ले हाम्रो सिस्टममा कति मेल खान्छ। माला जप्दा ध्यान दिनुपर्ने केही कुराहरू छन्। यदि तपाईँ कुनै पनि कुराको उचित प्रयोग गर्न जान्नुहुन्न भने त्यसको ऊर्जाले काम गर्ने छैन। त्यसैले माला जप्दाखेरि चोरी अम्ला र कान्छी अम्लाले मालालाई छुनु हुँदैन। त्यसैले हामी गौमुखीको पनि प्रयोग गर्ने गर्छौँ। यसलाई गौमुखी भनिने गर्छ। यो तपाईँले बजारमा सहजै पाउन सक्नुहुन्छ। यो भित्र मालालाई हालेर मालालाई नदेखाइकन कहिले पनि जप गर्दा मालालाई देखाउनु हुँदैन र माला नदेखाइकन हामी जप गर्न बस्ने गर्छौँ। यसरी हामी जप गर्न बस्ने गर्छौँ र मालाले कुनै पनि कुराको परीक्षण गर्न सकिन्छ। कसरी? यो जस्तै एउटा किताब छ, पुस्तक, एक पुस्तक छ। यो पुस्तकलाई म यहाँ राख्छु। यस्तै तपाईँ कुनै पनि कुरालाई त्यो सकारात्मक छ या नकारात्मक छ भनेर त्यसलाई परीक्षण गर्न सक्नुहुन्छ। यसरी तपाईँ मालाको सुमेरु यानि यो जुन बिन्दु छ यसलाई पक्रिनुहोस्।
कान्छी औँला र चोरी औँला बिल्कुल सटिक होस्। यसले मालालाई छुनु हुँदैन कहिले पनि। कहिले पनि जप गर्दाखेरि अथवा कुनै पनि कार्य गर्दाखेरि मालालाई यसरी नै पक्रिने र यसलाई ल्याएर जुन पनि तपाईको परीक्षणको कुरा छ त्यो माथि यसरी राख्नुहोस्। यो माला दाहिने घुम्दैछ, मतलब यो सकारात्मक छ। यदि माला ठिक्क अडिरहेको घुमेन भने यसको मतलब हो यो बिल्कुल सड्ने अवस्थामा छ, यानि यो बिल्कुल नकारात्मक हुने अवस्थामा छ। यदि माला देब्रे घुम्यो भने, यो माला देब्रे घुम्यो भने बिल्कुल नकारात्मक छ। यसरी तपाईले कुनै पनि खानाको या कुनै पनि शिवलिङ्ग अथवा कुनै पनि मूर्ति, कुनै पनि चिज जसको ऊर्जा खतम हुनेवाला छ या जसको ऊर्जा काम गर्दैछ त्यसको तपाई परीक्षण गर्न सक्नुहुन्छ यसरी सरल माध्यमबाट।